दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले छोटो ख्याली 2 भने, तर खास यो ख्यालीको अलिकति स्पिड चाहिँ अलिक उबडखाबड हुने खालको छोटो एउटा प्याटर्न हो, त्यो लिएर आएको छु हैन। अब ख्याली मादल बजाउने तरिका, यसमा चाहिँ अब विभिन्न तरिका त विभिन्न छन्, त्योमध्ये एक तरिका। अब यसमा चाहिँ बोलहरू के के लाग्छन् भनेर यसो हेर्दाखेरि खासै यसमा केही छैन, एउटा धिन र अर्को ताङ, यति दुईटा लागेको छ है। यति दुईटा जान्यो भने धिन अनि ताङ, खै यो पनि ताङ छ, यो पनि धिन भयो, सबै ताङ धिन ताङ त्यही नै है, त्योभन्दा अरू केही छैन। अब धिन चाहिँ तपाईँहरूलाई जानेको कुरो भयो। अब यो धिन भनेपछि यो धिन भयो, यो तातो रोकिदियो भने दुईटालाई सँगै यसरी चाहिँ अब हामीले यसरी हान्यो भने के भयो, धिन भयो है। अब ठिकै छ। अब यो धिनको लागि समस्या भएन। ताङ चाहिँ यो हान्छ नि, होइन, यो ताङ यति त्यतिलाई टाइमिङ फरक पारेर हान्यो भने हाम्रो आजको यो प्याटर्न तयार हुन्छ है त। अब जस्तो यसमा के गर्नुभयो, धिन ताङ ग्याप ताङ, धिन ताङ ताङ, धिन ताङ ताङ भन्ने यो भयो। धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ, यहाँनिर है, यहाँ थोरै ग्याप छोडेर एउटा जग्गा धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ, स्ट्रोकको हिसाबले त्यस्तो हुन्छ। हेर्छ नि यहाँ। अब काउन्टको हिसाबले धिन ताङ धिन ताङ, काउन्टको हिसाबले यस्तो भयो। स्ट्रोकै कस्तो आयो, धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ, स्ट्रोकको हिसाबले यस्तो हुन्छ। यो पनि काउन्टको हिसाबले धिन ताङ ताङ हुन्छ, स्ट्रोकको हिसाबले धिन ताङ ताङ धिन ताङ ताङ, आघातका हिसाबले यस्तो जान्छ है। अब यहाँ पनि आघातका हिसाबले के भन्छ, धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ, यो त्यति जहाँ जहाँ हान्यो त्यही त्यही आघात दिने। ल यो हिसाबले जाउँ। ल यसरी चाहिँ हामीले गर्न सकिन्छ यसलाई। अब धिन ताङ ताङ धिन ताङ धिन ताङ धिन ताङ ताङ धिन ताङ धिन ताङ, यसरी चाहिँ हामीले यसलाई अभ्यास गर्न सकिने भयो। अब त्यो हिसाबले गर्दाखेरि अब यसलाई चाहिँ तपाईँहरूले आफ्नो हिसाबले पहिला रिडिङ गर्नुहोला, अनि धिन र ताङको बोल गरेपछि नयाँ साथीहरू हुन्छ भने त्यसरी हेर्नुहोला। र भने यदि चाहिँ नयाँ अहिले भर्खरै हुनुहुन्छ भने कृपया यो चाहिँ सब्सक्राइब गर्नु नछुटाउनु होला, किनकि यहाँ अलिकति प्रोफेसनल जुन हाम्रो चाहिँ वास्तविक फिजिकल क्लासमा सिकाइने कुराहरू होइन, ती कुराहरू या कतिपय कुराहरू यहाँ हामीले महत्त्वपूर्ण सामग्रीहरू र कतिपय भन्न छुटेका र खोज्न छुटेका पनि त्यस्ता महत्त्वपूर्ण सामग्रीहरू हामीले पोस्ट गर्दै आएका छौँ। अब होइन फिजिकल क्लासै लिनुहुन्छ या त्यस्तो इच्छुक हुनुहुन्छ भने होइन, अब मादल, अब गायन, हार्मोनियम लगायतका कम्पोज कोर्स होइन विभिन्न हुन्छ नि होइन। अब जस्तो कोही सुरुको इनिसियल ब्रिज कोर्सहरू छ, त्यस्तो कोर्स तपाईँहरूले लिन चाहनुहुन्छ भने केआरपी म्युजिक सेन्टर तारकेश्वर साङ्ला फाटमा चाहिँ हाम्रो चाहिँ कार्यालय छ, त्यहाँ आउन सक्नुहुन्छ। होइन अलिक टाढा छ होइन, कार्यव्यस्तता छ, कतिपय अब प्रशिक्षण शुल्क जुटाउने स्थिति पनि कतिपय समस्या त्यस्तो हुन्छ भने युट्युब हेरेर पनि है, यही च्यानलका अगाडिका भिडियो हेरेर पनि तपाईँहरूले मादल सिक्न सक्नुहुन्छ। अन्य विषयका गिटारको मैले अलिकति राखेको छु, गिटार पनि सिक्न चाहनुहुन्छ भने त्यहाँ सुरुका चरणका केही कुरा राखेको छु, यसरी चाहिँ लाभ लिन सक्नुहुन्छ। अर्थात् मैले चाहिँ ल्याउनु पर्ने होइन कुनै सामग्री त्यस्तो छ भने कृपया तपाईँहरूको आवश्यकता अनुसार कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। अवश्य पनि प्रतिक्रिया जनाउनुहुनेछ भन्ने म चाहिँ हार्दिक अपेक्षा राख्छु। र आजको चाहिँ यो म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो आजको सङ्गीत कक्षाबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।